हेलो, काम गरेको छैन क्या हो? आवाज आइरहेछ त्यता? अहिले त मैले पनि सुने। यति धेरै के अरे मेरो नाम भन्नलाई अगाडि यति धेरै चिजहरू जोडिदिनु भयो होइन, actor, director, dancer, comedian, producer, के के होइन, यो सबै चिज हेर्दा जति जति नाम बढ्दै गयो होइन, त्यति त्यति आफूलाई भारी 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 लाग्दै गयो क्या। यो चाहिँ म चाहिँ खास भनौँ न चिनिन खोजेको या मलाई कसरी चिनोस् भन्ने मलाई जहिले पनि लाग्ने, सानैदेखि भन्ने गरेको कुराहरू होइन। अनि म डाइरेक्टर भनेर मात्रै चिनिन पाऊँ भन्ने मलाई जहिले पनि लाग्थ्यो क्या। अनि अझ पनि इन्टेन्सन त्यही छ कि आफूले आफूलाई चाहिँ म चाहिँ फिल्म बनाउँछु है, म फिल्मको डाइरेक्टर हो है भनेर चिनाउन पाउँदाखेरि नै मलाई खुसी चाहिँ बेसी त्यसमा लाग्छ क्या। अरू चिजहरू भनेको त्यो चाहिँ सँगै जोडिएर आयो। जे होस् मैले गरिरहने प्रोफेसनभन्दा टाढाको चिजहरू छैन। सो I'm happy. And सँगसँगै के भएको छ भनेपछि चाहिँ एउटा उपनाम पनि पाएको छु होइन, काले दाई भन्दै। एन्ड त्यो चिज चाहिँ it's good भनौँ न। सानोमा जुन नामले मलाई जिस्काइन्थ्यो होइन, त्यो नाम चाहिँ अहिले मेरो आइडेन्टिटी बनाएको छ र त्यो लेभलसम्म पुग्न सकेको छु। एन्ड I'm happy, सबभन्दा मेन कुरा चाहिँ त्यही हो होइन। अनि अब बिस्तारै सुरु गरौँ होइन, यहाँ के के आउँछ पछाडि होइन, हेर्दै गर्नु होला। म पनि हेर्ने कोसिस गर्छु किनभने my life हुन्छ नि, म अहिले यसरी यहाँ बसेर सोचेँ भने नि म कहाँ थिएँ, कस्तो मान्छे थिएँ, अहिले के बने सोचेँ भने पनि मलाई ओके यो साँच्चै नै भयो त होला नि भन्ने नै किसिमको कुराहरू लाग्छ क्या। I was just एकदम अर्डिनेरी मान्छे, अनि नथिङ, त्यो त्यस्तो ठुलो सोचहरू यहाँहरू केही पनि थिएन क्या। अनि यहाँ चाहिँ अब स्टोरी टेलर्सलाई thank you होइन, I have to tell my story. अनि भन्नुपर्ने फेरि कसरी छ भने चाहिँ अघि आशिष दाइले भन्दै हुनुहुन्थ्यो नि, लाइक होइन, हरेक वर्षको लागि मसँग 1 मिनट छ भने जस्तो 20 मिनटमा I have to sum up everything. मेरो फिल्मी ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि चाहिँ मैले मेरो लाइफ या मेरो लाइफको पुरै फिल्म तपाईँहरूलाई देखाउन नसकौँला होइन, तर 20 मिनटमा मेरो लाइफको ट्रेलर चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु होइन। So my time starts now भन्ने जस्तो कुराहरू होइन। सानैदेखि मलाई जबदेखि चाहिँ मलाई याद छ क्या, भनौँ न यसो रिकल गर्दाखेरि पनि जब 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 म केही चिज याद गर्नु खोज्छु या जबदेखि सबै कुराहरू मलाई याद छ नि, त्यो बेलादेखि नै मलाई याद छ कि म चाहिँ पढाइमा बाहेक अरू सबै चिजमा एकदमै इन्ट्रेस्टेड हुन्थेँ क्या। पढ्ने भन्ने बित्तिकै मेरो बाजा बज्थ्यो होइन, टेम्परेचर 37 डिग्रिज नै आफ्नो जिउमा भए पनि ज्वरो आएको जस्तो फिल हुन्थ्यो। अनि एक्जाम भन्ने बित्तिकै मलाई एक्जामसँग डर लागेन क्या, कहिले पनि डर लागेन। किन भन्दाखेरि त्यो चिज चाहिँ मेरो लागि एकदम ठुलो कुरो नै थिएन, इम्पोर्टेन्ट कुरो नै थिएन क्या। म पास हुनलाई मात्र पढ्थेँ, पास हुनलाई मात्र एक्जाम दिन्थेँ क्या। मलाई झुन्डेर लन्ठङ लन्ठङ गर्दै मात्र पास हुन पाए पनि पुग्यो। तर त्यो चिज चाहिँ मेरो प्यारेन्ट्सहरूलाई एकदम भारी हुन्थ्यो क्या, किनभने हरेक पेरेन्ट्सले एक्सपेक्टेसन राख्छ आफ्नो छोराछोरी चाहिँ गएर हुन्छ नि, उहाँहरूले सोचेको एक लेभलमा केही बनोस् होइन। म त्यो टाइममा बिलोङ गर्छु, जति मेरो ग्रो अप म त्यो बेलामा भइरहेको थिएन जुन बेला आशिष दाईहरू चाहिँ रेडियोमा फुकिरहनु भएको हुन्थ्यो क्या। अनि त्यही टाइम थियो जतिखेर चाहिँ हुन्छ नि टेलिफोन भनेकै ल्यान्डलाइन्स मात्र हुन्थ्यो क्या, कसैको फोन आउँदाखेरि पनि ए पर्खेर कति बेर कुरा आयो भन्ने कुराहरू हुन्थ्यो। जतिखेर चाहिँ के अरे 2 मिनट कुरा गरे पनि उति नै पैसा लाग्थ्यो होइन, दिनभरि नै कुरा गरे पनि उति नै पैसा लाग्थ्यो कि टेलिफोनमा। पछि एउटा टाइम पछाडि मात्रै हो, छोटो छोटो हुँदै हुन्छ नि, यति यति मिनटपछि अर्को कलको लाग्ने भन्ने कुरो अलिक पछि आएको थियो क्या। सो मलाई सानोदेखि सोध्थ्यो क्या सबैले, त के बन्छस् त भनेर स्कुलहरूमा बेसी सोधिन्छ कि वाट्स your ambition भन्दाखेरि अरू त्यो सोच्यो होइन, एम्बिसनै छैन। अब यता अर्कोले म त डक्टर बन्ने सर, अर्कोले अर्कोले इन्जिनियर बन्ने, कसैले पाइलट बन्ने, यो सबै चिजहरू चलिरहेको बिचमा थाहा छैन सर ठुलो मान्छे बन्ने हो sir. I had no idea यो ठुलो मान्छे कसरी बनिन्छ होइन, के गर्छु होला भन्ने कुराहरू। तर अहिले भनौँ न, अहिले यसो सोच्दाखेरि हुन्छ नि, मेबी मलाई त्यो पढाइमा इन्ट्रेस्ट नलाग्नु पनि होइन, म सक्दिनँ थियो होला जस्तो पनि लाग्छ क्या। तर maybe there was another thing, म पढाइमा मात्र अलिकति हुन्छ नि, जति एफर्ट पढाइ बाहेकको चिजमा लगाइरहेको थिएँ त्यति चिज चाहिँ पढाइमा लागेको भए अलिकति त्यतातिर पनि के गर्न सक्थेँ कि, तर I did not explore that part के। ओहो आयो अर्को, कति भर्खरको देखेको म हो त यो। यो चाहिँ खास यो फोटो अब त्यो बेलाको फोटो होइन, यो चाहिँ म अस्ट्रेलिया गइसकेपछि त्यहाँको क्लबमा नेपालीहरूको लिग हुन्थ्यो, त्यहाँ खेल्दाखेरिको हो। तर मेरो प्यासनहरू के केमा हुँदै गयो, ट्रान्सफर हुँदै गयो होइन। जब भर्खर भर्खर एसएलसी दिएको थिएँ होइन, त्यो टाइमदेखि चाहिँ फुटबलमा एकदमै बेसी इन्ट्रेस्ट हुन थाल्यो। म एउटा यस्तो थिएँ जतिखेर चाहिँ मान्छे थिएँ होइन, एसएलसीको प्रिपेरेसनको लागि कलेज स्कुलमा बस्नु पर्थ्यो होइन, क्लोज क्याम्प जस्तो हुन्थ्यो। अनि त्यतिखेर जाडो महिनामा एसएलसीहरू हुन्थ्यो होइन। अनि म चाहिँ सबैजना पढ्न या के गर्न बसिरहेको हुन्थ्यो, म चाहिँ 1.5 घन्टा 2 घन्टासम्म एक्लै फुटबल लिएर ग्राउन्डमा कुदिरहेको हुन्थेँ क्या, फुटबल खेलिरहेको हुन्थेँ म। यसै पनि अलरेडी कालो थिएँ, टन्न घाम लागिरहेको हुन्थ्यो, फुटबल खेल्थेँ, टल्किन्थेँ, फर्किन्थेँ म। अनि त्यो इन्ट्रेस्ट आफूलाई मन लागेको चिजहरू हुन्छ। मैले भने मलाई इन्ट्रेस्ट लागेको चिज चाहिँ मैले त्यो समयमा जति खेलेँ नि, 1 महिना 2 महिनामा खेलिसके खेल्दाखेरि चाहिँ आफूले आफूमा चाहिँ धेरै इम्प्रुभ भएर रहेछ भन्ने कुरा चाहिँ त्यो लगत्तै भएको सेलेक्सनमा मैले थाहा पाएको हो क्या। I was included in a team, नत्र त्यो अगाडि त त्यसो आफूलाई पनि इन्ट्रेस्ट हुँदैन थियो, अरूले पनि याद गर्दैन थियो क्या। त्यो साइड साइडमा कुद्ने मात्रै, पछाडि कोही एउटा मान्छे पुग्दैन नि, ओ आइज ल मान्छे पुऱ्याउने काम चाहिँ गर्थेँ क्या म। तर पछि त्यस पछाडिको जुन इम्प्रुभमेन्ट आफूमा आयो, त्यसबाट चाहिँ सेलेक्सनमा पढ्न थाले पछाडि चाहिँ okay I want to become a footballer. अनि यति मात्र होइन कि मेरो लेभल अफ हुन्छ नि, मलाई कहाँ पुग्नु छ त, मलाई अब फुटबल खेलेर नेसनल प्लेयर बन्नु छ, नेपालको लागि फुटबल खेल्नु छ भन्ने चाहिँ इच्छा थियो क्या। त्यस पछाडि I started playing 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 playing, कोसिसहरू गर्दै गएँ। इभन एसएलसी सकिसके पछाडिको चाहिँ मैले यहाँ आएर क्लब लेभलमा पनि ट्राई गरेँ। ट्राई गर्दाखेरि चाहिँ के भयो, ट्रेनिङ मात्रै बेसी, ट्रेनिङमा दल्यो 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 दल्यो, गेम त कहिले खेल्नै नपाउने, खालि बेन्चको बेन्चै बेन्चको बेन्चै। अनि झ्याउ लाग्थ्यो क्या त्यो गर्दाखेरि हुन्छ नि, आफू के बन्न खोजिरहेको छु होइन, यङ्स्टर्सहरू जो चाहिँ फ्रेस ब्लडहरू आएको छ उनीहरू खेल्न नपाउने होइन, उनीहरू चाहिँ ट्रेनिङमा जति धसाउनु थियो धसायो क्या, तर गेमको बेलामा चाहिँ टिमले गेम हारिरहेछ, तर त्यो यङ्स्टर्सहरूले चाहिँ त्यति चान्स पाएको नै देखिँदैन थियो क्या। आफू पनि त्यहीँ पर्थ्यो, अब आफूले चान्स नपाएर त्यसो लागेको हो हुन पनि सक्छ। अनि अलिक सिनियर्सहरू जो रिटायर्ड प्लेयर्सहरू त्योहरू हुन्थ्यो नि, उनीहरूलाई चाहिँ गेममा टप्लक्क ल्याइन्थ्यो र उनीहरू चाहिँ गेम खेल्थ्यो क्या। अनि that was frustrating for us क्या, हामी चाहिँ यत्रो दुःख गरौँ अर्कैले आएर चाहिँ पकौडा खाइदिन्छ भन्ने जस्तो कुरा हुन्थ्यो क्या। अनि त्यो हुँदै गइसकेपछि एउटा टाइमसम्म चाहिँ I kept on trying, kept on trying होइन, तर अति नै भइसके पछाडि यसरी गऱ्यो भने त कहिले हो कहिले होइन, चान्सै पाइँदैन होला भन्ने भइसके पछाडि चाहिँ अब चाहिँ म यसरी ट्रेनिङहरूमा पनि जाँदिनँ होइन, I just stick to school level, college लेभलमा आफ्नो जुन जुन जे जे चिज पढ्दै जान्छु त्यहाँ चाहिँ म खेल्छु, तर यो चिज चाहिँ गर्दिनँ भनेर मेरो अर्को प्यासनलाई चाहिँ मैले अझ अगाडि लिएर आएँ। त्यस पछाडि I started music, जुन चाहिँ गाउन त अब कसलाई सोख लाग्दैन होला होइन, सबैको आवाज कानमा हेडफोन लगाएर होइन, म्युजिक बजाएर एक्लै, अब पहिला पहिला भनौँ न, पहिला पहिला त के भन्नु अहिले पनि होला क्या सायद बाथरुममा धेरै गाइन्छ होला क्या सबैजना होइन। त्यो हेडफोन खोलिसके पछाडि आवाज कस्तो छ कसैले सुनाइदिने हो भने थाहा हुन्थ्यो क्या, कतिको सुरिलो छ कि के छ भन्ने कुराहरू होइन। तर सबैले गर्छ क्या यो चिजहरू, त्यही मान्छेमा म पनि पर्थेन। I started हुन्छ नि म्युजिकलाई, मैले गिटार सिक्न थालेँ। मैले सिकेको भनौँ न, जति पनि चिजहरू मैले लाइफमा सिकेको छु नि, ट्रेनिङको लागि भनेर अफिसियल ट्रेनिङहरू केही चिजको पनि मैले लिएको छैन क्या। I started on my own, आफै नै सिक्न कोसिस गर्थेँ। त्यसको बारेमा कहाँ के सिक्दाखेरि चाहिँ मलाई काम लाग्छ भन्ने जस्तो लाग्थ्यो, त्यो चिजहरू त्यसरी सिक्न जान्थेँ म। फुटबल पनि आफ्नै हिसाबले ए कोरो लागेको लागै हेर्ने, टेलिभिजनमा हेरेको भरमा हुन्छ नि, त्यतिखेर हरि खड्काहरू चाहिँ जो खेलिरहनु भएको हुन्थ्यो होइन, त्यो माहौलमा चाहिँ उहाँहरूले खेलेको रङ्गशालामा हेर्न गएर ओहो म पनि यस्तै खालको स्ट्राइकर बन्ने हो भन्ने किसिमको सोच राखेर, अनि म्युजिकको सिनारीमा लाग्दाखेरि त्यतिखेर जुन किसिमको गीतहरू आइरहेको थियो होइन, नेपथ्यहरूको फर्स्ट फर्स्ट एल्बम्सहरू आइरहेको थियो होइन, अनि के अरे जोमसोमै बजारमा यहाँ भन्दाखेरि त आहा मजा आउँथ्यो त्यतिखेर त्यो सुन्दाखेरि होइन। त्यो माहौलमा हुन्छ नि आफूले आफूलाई देख्दाखेरि हुन्छ नि म पनि यो लेभलको नै बन्ने हो है, I'll become an artist, म सिङ्गर बन्छु अब भनेर लाग्न थाल्यो। त्यस पछाडि एक कुरा गिटार बोकेको छ, भिडेको छ, देउसी भैलो, कसैले काहीँ बोल गाउने मौका मात्र दिन्छ भने चाहिँ पुगिहाल्थ्यो केटो।
त्यो किसिमले सुरु गरेँ। अनि त्यस पछाडि I started, हामीले ब्यान्ड पनि सुरु गऱ्यौँ यहाँनिर होइन। ब्यान्ड सुरु गरेपछि हामीलाई पर्फर्म गर्नलाई हुन्छ नि 10-15 जना मान्छे छन्, ल एउटा स्टेज खाली छ आइज गर्दै भन्यो भने खुर्र गइहाल्थ्यो कि। हामीलाई पर्फर्म गर्न पाए आफूले आफूलाई चाहिँ हुन्छ नि निखार्न, त्यो हुन्छ नि त्यो पर्फर्म फिल गर्न मन थियो कि अडियन्स उतापट्टि होस् नहोस् होइन, हामीले स्टेज पाएर यहाँनिर गाउन पायो भने पुग्थ्यो क्या होइन। उतापट्टि 10 जना मात्रै छन्, ए पुरै हाई हाई गर्दै यसरी हेरिरहेछन् भने we didn't care at that time, we were performing and we were enjoying at that time क्या। एकअर्कालाई हेर्दाखेरि अरू उब्रोस् नउब्रोस् हामी उफ्रिरहेको हुन्थ्यौँ। त्यो चिजहरू कोसिस गर्दै गयो क्या। अनि आफूले आफूलाई पनि अलिअलि हेर्दै गयो, गाउन सक्छु होला भन्ने जस्तो लाग्थ्यो क्या। अनि फर्स्ट टाइम त्यसबाट बिस्तारै साथीहरू उता कोही विदेश लाग्न थाले, अनि त्यसबाट ब्यान्ड पनि बिस्तारै टुक्रु टुक्रु हुँदै गयो। अनि ब्यान्ड त्यता भइसके पछाडि चाहिँ हुन्छ नि मैले म्युजिक रेकर्ड गर्न थालेँ क्या। अब सोलो नै गाउँछु भनेर कम्पोज पनि गर्थेँ आफै। अहिले त्यो कम्पोजहरू त्यतिखेर यस्तो भयानक भयङ्कर लाग्ने कम्पोजिसनहरू अहिले आफै सुन्यो भने या तपाईँहरूले सुनायो भने होइन, यो अहिलेसम्म कमाएको इज्जत सबै फ्यात्तै जान्छ होला जस्तो लाग्छ। त्यो समयमा त्यो फिल्डमा हुन्छ नि कसैलाई मन पराएको सुरमा लेखेको गीतहरू, कम्पोज गरेको चिजहरू होइन, कसैले थाहै नपाइकन त्यो मान्छेलाई भन्दा पनि भनिएन होइन, जसलाई मन पराएको त्यो मान्छेले थाहा पनि पाएन कि जिन्दगीमा मैले मन पराउँछ भनेर होइन, तर थाहै नपाई उसले थाहा नै नपाइकन ट्रेजेडी पनि परिसक्यो, गीत पनि लेखिसक्यो यहाँ। अनि त्यस्तो तालमा गिटार बोकेर सुन्दरी जल गएर खोलाको ठक्क तिरमा बसेर होइन गिटार बजाउँदै एउटै एकदम एकहोरो सोचमा हुन्छ नि ट्रेजिक गीत कम्पोज गरेर गाइरहेको पनि थिएँ म कुनै टाइममा। त्यो टाइम थियो क्या होइन। त्यसको लाइन्सहरू मलाई याद छ जुन सुन्दरी जलमा बसेर मैले कम्पोज गरेको चिजहरू थिएँ नि। अहिले सुन्छु होइन, लाइक ओके यो ट्रेजिक त भयो, अति नै ट्रेजिक भयो यो के भन्ने जस्तो होइन। लाइन्सहरू अलिकति यस्तो थियो क्या होइन, मान्छे नै हुँ मै पनि आगो छोए पोल्छ मलाई, मुटु टुक्रिए दुख्छ मलाई, नसम्झ बिरानो मलाई, नभन पराई भए म भन्ने किसिमकोहरू। यस्तो यस्तो चिजहरू फुर्थ्यो क्या त्यतिखेर। अनि लाइक हुन्छ नि त्यो बेलामा हुन्छ नि माहौल नै हुन्छ नि गीतहरू भन्ने बित्तिकै राइजमा आइरहेको, pop music was rising and rising and rising होइन। अनि च्यानल्सहरूमा भर्खर म्युजिक भिडियोहरू पनि त्यतिखेर खासै हुँदैन थियो क्या। लाइक गीत हुन्थ्यो, गीत अलरेडी रेडियोहरूको थ्रुबाट आएर हिट भइसकेको हुन्थ्यो, एकदम मनपर्ने भइरहन्थ्यो, कि त क्यासेटमा सुन्नु पर्थ्यो कि रेडियोमा सुन्नु पर्थ्यो। त्यो भइसकेको टाइममा चाहिँ टेलिभिजनमा त्यो गीतको म्युजिक भिडियो आउनु भनेको कि एउटा ब्यान्डले बजाइरहेको हुन्थ्यो र गाइरहेको हुन्थ्यो, कि एउटा केटा हुन्थ्यो गाउने मान्छे त्यतै वरिपरि कतै हुन्थ्यो, अर्को केटी हुन्थ्यो, बाटोको कतै न कतै हिँडिरहेको हुन्थ्यो, म्युजिक भिडियो सिद्धिन्थ्यो होइन। कि केटाले केटीको पछि लागिरहेको हुन्थ्यो कि केटीले केटाको पछि लागिरहेको हुन्थ्यो, अनि त्यो चिजहरू सिद्धिन्थ्यो। तर त्यो चिज नै हामीलाई त हुन्छ नि, हामीले सुन्थ्यौँ मात्रै, गीत त्यतिखेर सुन्थ्यौँ मात्रै, अब त देख्न पनि पाइरहेछौँ। कसलाई हामीले मन पराएको आर्टिस्टहरू चाहिँ त्यसमा देख्न पाइरहेछौँ, no matter what they did. त्यो चिज चाहिँ हाम्रो लागि ब्लकबस्टर थियो क्या त्यतिखेर। उहाँहरूले जे गरे पनि, चाहे निमा रुङ्गाले ब्लक हिल सुज भन्दै निरुमा टक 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 हिँडिरहेको चिजहरू आओस् होइन, चाहे ब्रोसिस ब्यान्डले बस सुन्दरी भन्दै उयो अगाडि के अरे त्यो डाँडा पाखरमा गरिरहेको चिजहरू थियो। त्यो चिज यस्तो इन्ट्रेस्टिङ लाग्थ्यो क्या हाम्रो लागि चाहिँ, किन त्यो चिज थिएन क्या हाम्रो लागि, and that was very interesting. अनि त्यही टाइममा थियो जतिखेर चाहिँ मैले आफूले रेकर्ड गरेको गीतहरू हुन्छ नि, म र साथी दुईजना मिलेर, क्यामराम्यान पनि आफै, सबै चिज आफै गएर चोबारतिर गएर पुरा सिक्वेन्स राख्दै ट्याक्क त खिचै भन्दै गर्दै एउटा म्युजिक भिडियो आफै पनि बनाएको छु मैले होइन। त्यो चिज कुन दुलोमा छ थाहा छैन, कसैले भेट्यो भने सत्यानाश हुन्छ। अनि यो प्रोसेस, थट प्रोसेसबाट गइरहेको मान्छे म होइन। अनि एसएलसी सकिने बित्तिकै बाउले भनिरहेको छ यताबाट इन्जिनियरिङ पढ्नुपर्छ यो, मम्मीले भनिरहेको छ यो त डक्टर बन्नुपर्छ होइन। अनि त्यस पछाडि बेला बेलामा कुरा हुन्छ, ल बरु आर्मीमा पठाइदियो भने त्यहीँ गएर त यो आर्मीभित्रै पनि त he doesn't have to fight होइन, त्यहीँभित्र पनि डक्टर या इन्जिनियर बन्न सक्छ। जसो तसो गरेर जता लगेर भयो भने बनाउने चाहिँ डक्टर इन्जिनियर नै हो क्या, उहाँहरूको सोच थियो। अनि म त्यतिखेर भन्थेँ क्या, यो अघि प्रशान्त दाले पनि भन्दै हुनुहुन्थ्यो नि, जसलाई ट्वाङ्ग ढुङ्गा हान्यो भने आरजे भने जस्तो। यो चाहिँ मैले लिटरली मेरो ड्याड मम अगाडि भएकै बेलामा भनेकै डायलग हो क्या, धराराबाट माथिबाट ढुङ्गा हान्यो भने कि डक्टर लाग्छ कि इन्जिनियर लाग्छ, त्यही त कसरी हुनु। अनि त्यसमाथि हजुरलाई डक्टर चाहिएको छ, हजुरलाई इन्जिनियर चाहिएको छ, छोरा लन्टु छ थाहा छैन त्यो पनि, यसरी कुराहरू गर्दै क्या। एक्सपेक्टेसन को कुराहरू हो, किनभने हरेक पेरेन्ट्सले आफ्नो छोराछोरीलाई चाहिँ they really हुन्छ नि एकदम राम्रो नै देख्छ, एकदम केपेबल नै देख्छ, र हुन्छ नि उहाँहरूले सोचेको ड्रिमहरू सायद मेरो फादरको इन्जिनियर बन्ने सोच थियो होला जुन उहाँले पुरा गर्न सक्नु भएन, त्यो चिज मेरो थ्रुबाट गर्न चाहनु भएको थियो होला होइन। That was also good thing. मैले त्यो लाइन पक्रेको भए त किन धेरैको त्यो चिज त्यो लाइफस्टाइल पनि सक्सेसफुल भएको छ होइन। मेरो ममको पनि केही चिज त्यस्तै थियो होला, तर म आफू चाहिँ मलाई म्याथ्स भन्ने बित्तिकै त्यो नम्बर देखेकै रिस उठ्छ, अहिले पनि रिस उठ्छ क्या। भने फिल्मले यति बिजनेस गर्यो उति बिजनेस गर्यो भनेर टर्र हिसाब आउँछ नि, त्यो हिसाबको केही पनि हेर्दैन, लास्टको टोटल मात्रै हेर्ने हो म जहिले पनि, किनभने त्यो माथिको केही बुझे पो हेर्नु मैले। अनि मलाई त्यो चाहिँ बुझ्नु पनि छैन क्या, I'm more involve in त्यो साइडमा, अलिकति क्रिएटिभ साइडमा इन्भल्भ हुनु पायो भने बिजनेस जतिसुकै गरोस् लास्टको यो कति टोटल भन्दैन भन्ने चिजहरू हुन्थ्यो क्या मलाई। And I was fine with it क्या। त्यो भएको भएर पनि हुन्छ नि, लाइक मोनिटरी हिसाबमा नहुँदाखेरि पनि ठिकै छ, हुँदाखेरि पनि ठिकै छ होइन। बिजनेस यति गऱ्यो भने चाहिँ ए राम्रै हो, यो चिजहरू थियो क्या। अनि म्युजिक पर्स्यु गर्दाखेरि पनि त्यो गीत रेकर्ड गराउनलाई पनि हुन्छ नि घरबाटै पैसा माग्नु पर्थ्यो, यति धेरै बहाना बनाउनु पर्थ्यो, यति धेरै चिजहरू पापड बेल्नु पर्थ्यो त्यो फकाउनलाई पनि हुन्छ नि, यो गर्छु क्या प्लिज क्या यहाँ गर्दै ट्याङ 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 गरेछ मान्दैन, 2-3 दिन घरबाट गायब भइदिएको छ, आउँदिनँ घर भनिदिएछ, के के गर्दैछ। त्यत्रो हुँदा हुँदा नि अहिले यसो सम्झ्यो भने त मेरो बाबाआमाले त सहेकै हो क्या मलाई त होइन। विदेशमा त्यस्तो भए भए खेदिसक्थ्यो मलाई, तर अहिले हेर्दाखेरि चाहिँ सहेको चाहिँ हो क्या। अनि त्यो कति सपनाहरू मऱ्यो होला क्या, बाउ बुवाको आमाको सपनाहरू मऱ्यो होला क्या त्यतिखेर। त्यही त बाउ फुत्किहाल्यो होइन। हुन त केही छैन, त्यो त केही छैन, अलिकति खास भनेको नि यत्रो मास देखेपछि अलिकति के भन्छ त्यसलाई सोसियल हुँ भन्ने टाइपको यो चिजहरू, न त कहिलेकाहीँ म बाबुलाई चाहिँ ए बाउ भात खान आऊ भनेर पनि भनेर आउँछु। त्यो सम्झिँदाखेरि चाहिँ यस्तो यस्तो चिजहरू भएको थियो क्या। अनि अब के त त्यस पछाडि यहाँ पनि के भएन भने त्यो गीत रेकर्डहरू गर्न थालेँ, जहाँ गीत रेकर्ड गरिरहेको थिएँ त्यहाँको त्यो स्टुडियोको दाइको डिबी पऱ्यो कि के पऱ्यो कुनै, दाइ त एक हप्तामा हप्ता 15 दिन म त्यो स्टुडियो नगएको, दाइ त अमेरिका चल्दैछन् कि कता चल्दैछन्, स्टुडियो बन्द, गीत गायब। अनि घरमा खोइ त तँलाई यत्रो पैसा दिएको गीत खोइ भन्दाखेरि चाहिँ जुन त्यो हुन्छ नि रफमा गाउनलाई ल्याएको ट्र्याकमा घरमै रेकर्ड गराएर अलिअलि चिज कुनै चाहिँ अरू चाहिँ त्यहीँबाट रफ रेकर्ड गराएर लिएर आएको चिजहरू सुनायो। अनि अँ फाइनल गीत यही हो भने यही हो सुनाइदियो। सुने पछाडि के के मिलेको छैन त भन्ने जस्तो कुराहरू, आफूलाई थाहा छ के के मिलेको छैन भन्ने कुरा त। अनि त्यो भइसकेपछि चाहिँ त्यो हुन्छ नि दिक्क लाग्यो क्या, यो हुँदैन क्या जे गरे पनि भन्ने किसिमको भयो होइन। त्यसपछि कलेज पढ्न थालेँ, कलेज लेभलमा पनि अब प्रोग्राम हुने बित्तिकै कल्चरल प्रोग्राम भयो गीत गाउन पुगिहाल्थेँ। कलेज लेभलमा पनि अब साथीहरू उस्तै भइसकेको, अनि फुटबलको लागि स्पोर्ट्स जेसुकै इभेन्ट भयो खेल्न म लागिहाल्थेँ क्या, किनभने I knew I could at least केही न केही चिज गर्न सक्थेँ भनेर क्या। इभन +2 पढेर म इन्डियामा +2 पढेको हो क्या, त्यहाँ पनि म 2 वर्ष पढेँ होइन मसुरीमा। फर्केर आउँदाखेरि ड्याडीले भन्छन्थ्यो क्या, यसले 2 वर्ष पढेर के किन गर्यो भनेको त यति सर्टिफिकेट बोकेर आयो, यति मेडल बोकेर आयो भनेर भन्छन्थ्यो क्या। सबै चाहिँ त्यो स्पोर्ट्स रिलेटेड मात्रै थियो क्या। अनि ड्याडीको लागि चाहिँ त्यो सबै चिज एक ठाउँमा होइन, सर्टिफिकेट देखा सर्टिफिकेट खालि ड्याडीलाई जहिले पनि सर्टिफिकेटकै यो चिजहरू हुन्छ। अहिले पनि भन्छिन्छ क्या मलाई भने फिल्म कलेजको अब त्यो गरिसक्दाखेरि चाहिँ पढिरहेको थिएँ अनि सकियो होइन, डाइरेक्सन गरेर चाहिँ ब्याचलर्स गरेको, सर्टिफिकेट खोइ सर्टिफिकेटले त्यो हुन्छ नि ग्रेजुएसनको त्यो टोपी लगाएर ट्याक्क घरमा फोटो टाँस्न चाहिँ अझै पनि इच्छा छ होला। अहिले चाहिँ ड्याडी मम्मीहरूको कुराहरू यति धेरै सुन्छु कि म आफूलाई पनि इच्छा लागेको छ कि कुनै दिन फोटोसुट गरेर हालिदिउँ कि हो भन्ने जस्तो पनि लाग्छ क्या। तर यो चाहिँ एटलिस्ट त्यो समातेपछि चाहिँ गर्छु भन्ने कुरा हुन्छ, तर अहिले कामले गरेर त्यति भ्याइरहेको छैन क्या खास। अनि यो म्युजिक कन्टिन्यू गर्न नसके पछाडि हुन्छ नि फ्रस्ट्रेसनले उतेले पनि होला क्या, त्यो पनि बन्द भयो यो पनि बन्द भयो। त्यसपछि एउटा गेम स्टेसन खोलेको थिएँ होइन, जहाँ चाहिँ आफूलाई गेम खेल्न मन लाग्ने अनि कम्प्युटरसँग चाहिँ धेरै अलिकति भनौँ न नजिक थिएँ भनौँ न। अनि त्यतिखेर आफै पनि यो के अरे भिडियो ट्युटोरियल्सहरू ल्याएर 3D एनिमेसनहरूको बारेमा सिकिरहेको थिएँ, अनि एनिमेट अलिअलि गर्न जानिरहेको थिएँ, एडिटिङ पनि त्यही हिसाबले आफै सिकिरहेको थिएँ। सबै चिज चाहिँ माओबद्ध गयो। त्यतिखेर 50-80 कति लिन्थ्यो क्या त्यो एउटा सिडीहरूको। आफूलाई जे सिक्न मन लागेको छ त्यो चिज त्यहाँबाट भिडियो ट्युटोरियल लिएर आयो, त्यसबाट सिक्ने गर्थेँ क्या म। त्यो हेरेर अरूले जे बनाएको छ त्यही किसिमको चिज बनाउनु खोज्थेँ र आफूलाई काम लाग्छ कि लाग्दैन भन्ने किसिमले हेर्थेँ क्या। अनि त्यो वे अफ लर्निङ चाहिँ धेरै धेरै थियो क्या। अनि त्यो कम्प्युटरसँग त्यति भर्खर भर्खर आउँदाखेरि मैले कम्प्युटर यस्तो टाइम पनि देखाएको छु जतिखेर स्कुलमा हुन्छ नि कम्प्युटरको कोठाभित्र छिर्ने बेला चाहिँ जुत्ता बाहिर खोलेर भित्र छिर्नु पर्थ्यो क्या। किन भन्दाखेरि चाहिँ भाइरस छिर्छ अरे, अहिले थाहा हुँदैछ के को भाइरस, फोकट्टा दुःख दिएर रहेछन् भनेर होइन। अचम्मको अहिले सोच्यो भने हुन्छ नि होला, त्यतिखेर पनि त लाग्यो होला नि त, लाइक भाइरस हाम्रो बुझाइमा भाइरस भनेकै कीटाणु हो, अब के थाहा थियो त्यो कम्प्युटरको भाइरस अर्कै खालको भाइरस हुँदो रहेछ भनेर। अनि त्यही कम्प्युटर धेरै सिक्दै सिक्ने चक्करमा मैले यति धेरै दुःख पाएको छु होइन। तपाईँहरू पनि हुनुहुन्छ होला कतिजना होइन, तपाईँले जे चिज सिक्नु भएको छ नि त्यो चिजको चाहिँ तपाईँको आफन्तहरूले भरपुर सदुपयोग गर्नुहुन्छ। ए भाइ आइज यहाँ कम्प्युटर बिग्रिएछ बनाइदेऊ आऊ होइन, अर्कोको के बिग्रिन्छ फ्यास केही भए हुँदैन, जे बिग्रे पनि बोलाइहाल्छन् कि। अनि त्यो चिज चाहिँ हुन्छ नि गएर गऱ्यो, अब त्यो टेक्निसियनलाई बोलाएर गऱ्यो भने उसले लिइहाल्छ 5-6 हजार कति रुपियाँ, घरमा फ्रीको मेकानिक छँदैछ नि। कहिलेकाहीँ चाहिँ दिक्क लाग्थ्यो क्या, आफूलाई मजा पनि आउँथ्यो होइन, त्यो सबै हार्डवेयर खोलेर फेरि जोड्दा जोडेर ठ्याक्क गरेर ठिक भयो भने यहाँ गर्ने रमाइलो पनि लाग्थ्यो कि। तर यो सबै चिजहरू हुन्छ नि, लाइक गेम स्टेसन खोल्यो त्यहाँ पनि घाटा लाग्यो, तिनजना उस्तै गेम खेल्ने, हामी यति धेरै गेम खेल्ने होइन, तिनजना साथी मिलेर गेम स्टेसन खोलेको, त्यहाँनिर खेल्नलाई ग्राहक कलेज लेभलको ग्राहकहरू आइरहन्थ्यो, उनीहरू पर्खिरहन्थ्यो, तिनजना हामी भिडिरहन्थ्यौँ, हान्न हान्न यता हान यता हान यता हान भन्दै क्या। अनि बिजनेस गर्ने छाँटकाट त त्यहीँदेखि छैन रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा पाएको थिइनँ, घरको सबैले थाहा पाइसकेको थियो कि यसले बिजनेस चाहिँ गरेर खाँदैन भनेर। यत्रो भइसके पछाडि हुन्छ लाइक लाइफ चाहिँ कतै पनि प्रोग्रेस भइरहेको थिएन क्या। एउटा रियलाइजेसनको टाइम आयो जतिखेर चाहिँ हुन्छ नि अरे यार म यहीँ बसेँ भने एउटा यस्तो समय थियो जतिखेर चाहिँ I was also into alcohol होइन, दिनभरि खाएर त्यो केही पनि नभइसके पछाडि हुन्छ नि साथीहरूको सङ्गतमा लागिन्छ अनि त्यही अनुसारले फ्लोमा गइन्छ। अनि त्यही टाइम थियो जतिखेर चाहिँ मुभिज पनि म्याक्सिमम् हेर्थेँ, भन्छ हरेक एभ्री डे जस्तो दुईवटा तिनवटा मुभीहरू हेरेर आउँथेँ क्या म, अनि खाना पनि खाइन्थ्यो, त्यही टाइम थियो क्या। तर त्यो चिज रियलाइजेसन आफूलाई भयो कि I started to drink a lot, म यही हिसाबले बस्ने हो भने आइल बिकम नथिङ। यहाँ बसेर चाहिँ म यहाँ बसेर केही पनि भएन, म केही पनि हुन सकिनँ, यो चिज चाहिँ it started to come in me क्या, लाइक के गर्ने त। एन्ड then हुन्छ नि, then I decided यहाँ बस्यो भने म सायद यति सिद्धिन्छु होला, मेरो लाइफको केही पनि प्रोग्रेस भएन, अस्ट्रेलिया जान्छु, बाहिर जान्छु, नत्र म घरबाट स्कुलदेखि नै मलाई हुन्छ नि 10 सकिने बित्तिकै पनि बाहिर पठाउनु खोजेको, अह किन जाने विदेश जान्न म, +2 सकेपछि पनि विदेश पठाउनु खोजेँ म जान्न, कारण मलाई विदेश गएर के गर्नु छैन, म यहीँ गर्छु जे गर्ने भनेर भन्थेँ। के गर्छस्, I don't know के गर्छस्। बुवाले एकचोटि फलाना ठाउँमा जागिर भनिदिएको छु, तँ गएर दिनभरि कम्प्युटर चलाउने, महिनाको 10,000 कति पाउँछस् जा भन्दाखेरि हो एउटै कुर्सीमा बस्ने जागिर त खान्न भनेर भागिदिएको म फेरि। यस्तो यस्तो चिज मलाई हुन्छ नि, I was never attracted towards त्यो अफिस वर्क भनेर चाहिँ म लागेन क्या। मलाई चाहिँ मेरो काम यस्तो भएछ जतिखेर मलाई मन लाग्यो म गर्न पाऊँ, जतिखेर मन लाग्दैन म सुतिरहन पाऊँ, त्यो चिजहरू हुन्थ्यो क्या। अनि यही कुराले हो क्या, लाइक यता पनि भएन, यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन। अस्ट्रेलिया गएँ, त्यहाँ गएर 3D animation पढ्न चाहन्थेँ, तर हुन्छ नि घुमेर फिरेर घुमेर फिरेर पिआर लियो भने 3D animation सस्तो हुन्छ यहाँमा भनिसके पछाडि चाहिँ के पढ्न थाल्यो, त्यहाँ गएर ट्याक्क भाँडा हुन्थ्यो अगाडि, पकाउने खाने पकाउने खाने, कुकरी पढ्न थाल्यो। के बन्न गएको मान्छे त्यहाँ भात पकाएको चाहिँ त्यो हुन्छ नि हरेक अस्ट्रेलियन अब सेफहरू त्यहाँको यति धेरै चिजहरू पकाउन लगायो होइन, अनि त्यो सबै चिज मिठो थियो कि थिएन भनेर पनि मलाई अहिलेसम्म थाहा छैन क्या आफूले पकाएको चिजहरू। किन भन्दाखेरि जसले पकाउँथ्यो उसैले ट्राई गर्नु पर्थ्यो क्या, अनि आफूले पकाएको चिज आफैले खाँदाखेरि राम्रो कि नराम्रो के थाहा मलाई, अनि म राम्रो कुक बन्न सकेँ कि सकिनँ भने पनि अहिलेसम्म थाहा छैन मलाई। Thank God त्यो चिज थाहा छैन र त्यतातिर लागेको छैन जस्तो, I'm happy क्या। अनि त्यो कलेजमा यति धेरै पढेर 2 वर्ष बाँकी हुँदाखेरि चाहिँ के अरे 2 वर्षको कोर्स लगभग 4-5 महिना कति बाँकी हुँदाखेरि चाहिँ त्यहाँ इलिगल स्टुडेन्टको के भयो भनेर त्यहाँको अस्ट्रेलियन गभर्मेन्टले म पढेको कलेज नै बन्द गरिदियो। न सर्टिफिकेट हातमा न पढाइ छ हातमा, फेरि आलु खाइयो त्यहाँ गएर पनि। त्यो टाइममा रियलाइजेसन भयो मलाई होइन, मैले चाहिँ जिन्दगीमा केही गरे पनि कम्प्लिट चाहिँ हुँदैन जस्तो लाग्यो अब चाहिँ होइन, कि मेरो कमजोरीले गरेर चाहिँ मैले कम्प्लिट गर्न सकिरहेको छैन, कि मेरो सराउन्डिङ नै त्यस्तो छ जसले गर्दाखेरि चाहिँ म सक्सेसफुल हुन सकिरहेको छैन, या मैले कम्प्लिट पनि गर्न सकिरहेको थिएन कि केही पनि। अनि त्यो फ्रस्ट्रेसनहरू थियो कि त्यही टाइममा म बिरामी पनि भएँ। बिरामी भइसके पछाडि अनि एउटा टाइममा चाहिँ अब एकजनाको साथीको के फङ्सन थियो होइन, खाइयो, त्यसपछि बाहिर बसेपछि टन्न बियर खाइयो, बियर खाएपछि त्यही हो लाग्छ होइन, मलाई पनि लाग्यो, नराम्रैसँग लाग्यो। भोलिपल्ट ह्याङओभरमा उठ्यो होइन, उठिसके पछाडि चाहिँ केही नगरेर बसेको मान्छेलाई फिल्म हेर्न मन लाग्यो, अनि फिल्म हेरेँ। अनि त्यस पछाडि कागबेनी ल्याएर सुरुमा हेऱ्यो होइन, अनि मजा आयो त्यो साथीभाइ बिचमा हामीले डिस्कसन गऱ्यो क्या। अनि त्यो आउँदैछ है त्यो पार्ट। अनि कागबेनी भन्ने फिल्म हेऱ्यो। कागबेनी एउटा यस्तो फिल्म थियो भने यो चिज चाहिँ त्यसको हुन्छ नि किन मलाई सबभन्दा इम्प्रेस किन कागबेनीले गर्यो भन्दाखेरि नि, त्यो जुन भिजुअल क्वालिटी थियो नि, डिजिटाइज भएको पहिलो फिल्म, त्यो क्वालिटी पिक्चराइजेसन हेर्दाखेरि नि आहा कति आनन्द हुन्छ नि इन्टरनेसनल लेभलको। किनभने हामीले त्यसरी चाहिँ हुन्छ नि त्यो क्लियर पिक्चर भएको क्रिस्टल क्लियर सबै कुराहरू चाहिँ इङ्ग्लिस फिल्म या हिन्दी फिल्महरूमा मात्रै देखिरहेको थियो क्या। नेपाली फिल्मको चाहिँ अझै पनि त्यो रिलमा खिचिएर पनि त्यसलाई चाहिँ डिजिटाइज गर्ने टाइममा चाहिँ राम्रोसँग डिजिटाइज नगरेर हलमा प्ले गरेर खिचेको हिसाबले त किरकिर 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 टाइपको ओल्ड ओल्ड अहिले तपाईँहरूको मोबाइलमा हुन्छ नि त्यो भिडियोको सेक्सनमा या फोनको त्यो इफेक्ट चलाउँदाखेरि ओल्ड बुथ या के के भनेर आउँछ नि होइन, हो त्यो किसिमको फिलहरू चाहिँ त्यसमा हामीले बनायो त्यो टाइमको फिल्महरूमा हुन्थ्यो क्या। अनि ठ्याक्कै यो देखिसके पछाडि ओ त्यतिखेर त हुन्छ नि, अब यो तपाईँलाई एकछिनमा भन्छु एउटा चिज होइन, निमा रुम्बाले फिल्म खेलेको, निमा रुम्बा को भन्दा हाम्रो टाइमको खतरा सिङ्गर, जसको गीतहरू सुन्दै हामी ठुलो हुँदै थियो, जसको गीतहरू सुनेर हामीलाई गिटार बोकाएर म पनि त्यस्तै बन्छु भनेर हिँड्न मन लागेको मान्छेहरूको फिल्म भनिसके पछाडि एकदम धेरै एक्साइटेड। अनि त्यो हेरिसक्यो, फिल्म हेरिसकेपछि मजा आयो, कस्तो दामी यार भन्ने साथीभाइको बिच हामीले कुरा पनि गऱ्यौँ होइन। अनि कुरा गरिसके पछाडि चाहिँ त्यस पछाडि लगत्तै मैले अरू फिल्महरू पनि ओहो नेपाली फिल्म त राम्रो हुँदो रहेछ भनेर त्यहाँ बङ्गाली हो कि इन्डियनकोमा चाहिँ नेपाली फिल्मको पनि सिडी पाउँथेँ क्या, त्यो पनि पाइरेटेड हुन्थ्यो त्यहाँनिर ल्याउने होइन, सबै ल्याएर हेर्न थालेँ, सट्ट हेर्न थालेँ। सुरुमा नाम आयो स्याक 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 टुङ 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 गर्दै आयो होइन, अरे बाफ्रे के आयो भने जस्तो हुन्थ्यो। त्यस पछाडि हेर्दै गयो, इन्ट्रोहरू आउँदै गयो होइन, 5 मिनट टिक्न पनि गाह्रो भयो क्या। It was really हुन्छ नि like not possible for me to watch क्या, न स्टोरीले सेन्स दिइरहेछ न त्यो आएको क्यारेक्टर्सले सेन्स दिइरहेको छ। एन्ड I was like भयो यार पुग्यो, अर्को लगायो त्यस्तै, त्यो पनि निकाल्यो कुच्यायो फ्याँकिदियो, अर्को निकाल्यो त्यो निकाल्यो कुच्यायो फ्याँकिदियो। त्यो टाइममा मलाई आएको, मलाई यस्तो रिस उठाएको थियो कि त्यतिखेर। अनि मैले रिसको झोकमा भनेको थिएँ कि यिनीहरूभन्दा त राम्रो फिल्म मै बनाउन सक्छु होला। मलाई चाहिँ त्यो चिज एकैचोटि आयो क्या, I think I can really make a better movie than the ones that I watched भनेर मलाई फिलिङ त्यतिखेर आयो कि। अनि त्यो चिजलाई हुन्छ नि रिसको झोकमा आएको चिजलाई चाहिँ I took it really seriously के। अनि त्यो चिज चाहिँ I started studying, इन्टरनेटमा पढ्न थालेँ म, फिल्म मेकिङ गर्नलाई चाहिँ के गर्नुपर्छ त, पढेँ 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 सिक्न थालेँ त्यस पछाडि होइन। अनि पढिसके पछाडि चाहिँ एभ्रिथिङ वाज गोइङ फाइन, रमाइलो भइरहेको थियो। मलाई बाहिर बस्न पनि मन लाग्न छोड्यो। त्यस पछाडि नेपालमा फोन गरेर अब नेपालमा गएर चाहिँ म सिक्छु भनेर सोचेँ। अनि यताबाट फोन गरेँ मैले उताबाट, के अरे ड्याडीहरूलाई फोन गरेँ, ड्याडी अब म फर्किन्छु भनेर भनेँ होइन। के गर्छु पनि भनेको थिइनँ मैले खास ड्याडीहरूलाई होइन। फर्किन्छु भनिसकेपछि अँ तेरो पढाइ नसकिकन नआइज, तेरो सर्टिफिकेट लिएर आउने यहाँनिर, ड्याडीको कुरै त्यही थियो। अनि आफूलाई यस्तो धेरै हुन्छ नि त्यहाँ बिरामी पनि भएको, अनि एक किसिमले होमसिक पनि भइरहेको, ल बाहिर गइसकेपछि थाहा हुँदो रहेछ क्या धेरै जस्तो हुन्छ नि लाइक फ्यामिली कतिको मिस गरिन्छ, आफ्नो देश भनेको के हो होइन, जतिसुकै धुलो भए पनि जतिसुकै हर्न बजे पनि, अहिले पो बज्नु छोडेको छ नि, त्यतिखेर त पाँच पाएर पुप एयरपोर्टबाट छिर्ने बित्तिकै ट्याट्टर टुटी हुन्थ्यो, बाजा त बाहिर त नसुनेको भए पनि यो चिज जस्तो प्यारो चिज चाहिँ अरू केही पनि हुँदैन रहेछ भन्ने कुरा क्या। म बाहिर हुँदाखेरि मैले फिल गरेको चिज हो क्या, घर भनेको घरै हो क्या लास्टमा गएर। अनि त्यो फिल गरेपछि भएको थियो। अनि ड्याडीलाई मैले फर्किन्छु भन्दाखेरि चाहिँ त्यो सर्टिफिकेट नलिई नआइज, पहिला सक अनि मात्र आइज भनिसके पछाडि ल ठिकै छ नि त, हजुरलाई अब फेरि छोराको अनुहार हेर्न मन छ भने चाहिँ आइज भन्छु होइन, अहिले आइन भने म जिन्दगीभर कहिले पनि फर्केर आउँदिनँ भनेर भन्दै थिएँ क्या त्यतिखेर। त्यो भन्ने बित्तिकै 2-3 दिन पछाडि चाहिँ प्लेनको के अरे टिकट नै आइपुगेको थियो क्या उता। यस्तै यस्तै चिजहरू खै अब त्यो फिल्ममा कहाँबाट आइरहेछ भन्दाखेरि चाहिँ त्यही बेलाको नेचरले हो जस्तो लाग्यो क्या। लाइक आफू म जुन किसिमले धेरै नबोल्ने मान्छे, थोरै बोल्ने मान्छे, थोरै बोल्दा बोल्दै चाहिने ठाउँमा बोल्यो अनि त्यसको इम्प्याक्ट परिहाल्छ भन्ने किसिमको कुरा म साथीभाइको सर्कलमा हुँदाखेरि पनि थाहा हुन्थ्यो कि म धेरै बोल्दैन थिएँ, सबले जिस्काउँथेँ जिस्काउँथेँ, अनि एकचोटि प्याच के भनिदिन्थेँ, अनि यसले त एकचोटि बोलेर कान दुखाउँछ यार, धेरै बोल्दैन, बोलिसके पछाडि चाहिँ चुपै लगाइदिन्छ भन्ने किसिमको कुराहरू गर्थ्यो क्या। अनि त्यो चिजले गरेर पनि अनि जब उताबाट कुरा भइसके पछाडि I to stay अर्को 6 महिना त्यो टिकटलाई अलिकति पोस्टपोन गरेर 6 महिना त्यहाँ बसेर मैले जुन आफू बिरामी हुँदाखेरि साथीहरूको ऋण ल्याएको थिएँ त्यो 6 महिनाको ऋण तिरेर अनि फर्केर हातमा फर्केर आउँदाखेरि मेरो हातमा जम्मा $500 रुपियाँ थियो होइन, त्यो लिएर म नेपाल आएको थिएँ कि। कमाइ के कमाइस् भन्दाखेरि यही हो कमाएको, किनभने त्यहाँ गएर नकमाएको नि, I had really good job होइन, राम्रै थियो। अस्ट्रेलिया गएर चाहिँ मैले सिकेको सबभन्दा ठुलो चिज के हो भन्दाखेरि काम गर्नलाई चाहिँ लजाउनु हुँदैन। काम भनेको काम हो, चाहे त्यो जुनसुकै किसिमको काम होस् क्या, कामको लेभल हुँदैन क्या। यहाँ बसेर यहाँ पुछ्ने काम पनि काम हो होइन, यहाँ यही पुछ्ने ठाउँमाथि आएर स्पिच दिने मान्छेको काम पनि काम हो होइन, उसलाई अराउनु पनि काम हो। कुनै पनि चिजको चाहिँ लाज मान्नु हुँदैन। त्यो चिज चाहिँ मलाई सिकायो। मैले त्यहाँ गएर टोइलेट पनि सफा गरेँ, अनि अर्काको बेड पनि बनाएँ होइन, अनि के अरे भाँडाभित्र छिरेर त्यो आफू नै अट्ने भाँडाभित्र छिरेर पनि भाँडा माझेको छु। सो मलाई काम गर्न चाहिँ सिकाइदियो विदेशले होइन, त्यो चिजको लागि चाहिँ हुन्छ नि, त्यो ठाउँको लागि चाहिँ I always be thankful क्या। म यहीँ हुँदाखेरि चाहिँ सानोतिनो यो हुन्छ नि, सबै हुन्छ नि, यो सानो काम हो, त्यो ठुलो काम हो होइन, यो चाहिँ यस्तो खालको काम हो भनेर चाहिँ म हुन्छ नि त्यसलाई छुट्याउँथेँ क्या। तर अहिले आएर गऱ्यो भने मान्छे मेरो, किनभने फिल्ममा धेरै काम गर्ने भएपछि मेरो स्पट बोय पनि मेरो लागि उत्तिकै इम्पोर्टेन्ट मान्छे हो जति चाहिँ मेरो क्यामेराम्यान या प्रड्युसर या डाइरेक्टर या एक्टर एउटै हो क्या। तपाईँले जति रेस्पेक्ट आफ्नो एक्टरलाई दिनुहुन्छ त्यही लेभलको रेस्पेक्ट चाहिँ एउटा स्पट बोयले जसले चाहिँ हामीलाई दिनदिनै ल्याएर चिया हातमा ल्याएर खुवाउँछ, जसले चाहिँ भाँडा माझ्छ, त्यो मान्छेको he deserve that respect के। त्यो चिज चाहिँ आफ्नो फिल्ममा चाहिँ म कोसिस गरेर आउँछु। अनि यही फर्केर आइसके पछाडि हुन्छ नि, like I wanted to make films, तर यहाँ चिना कोही पनि छैन। फेरि फिल्म मेकिङको बारेमा केही पनि आइडिया पनि छैन आफूलाई, पढ्ने जति पढाएको छ अब दिमागमा नलेज मात्रै छ होइन। स्क्रिप्ट डाउनलोड गऱ्यो अनि स्क्रिप्ट पढ्यो, आफ्नो भिजुअल बनायो, त्यस पछाडि त्यो फिल्म आफूले भिजुअल बनाइसकेपछि त्यो फिल्म ल्याएर हेऱ्यो, अनि हेरिसके पछाडि त्यो स्क्रिप्ट मैले सोचेको कस्तो थियो र त्यो फिल्म बनाउने डाइरेक्टरले कस्तो बनायो भन्ने कुराहरूको इमेजिनेसन गर्यो, अनि फेरि स्क्रिप्ट पढ्यो, अनि के के चिज चाहिँ राम्रो गरेर चाहिँ, के के चिज चाहिँ मैले सोचे जस्तो भयो, के के चिज भएन, यस्तो धेरै चिजहरू गर्थेँ कि। अनि त्यसबाट फिल्म कलेज यहाँ छ भनेर थाहा पाएपछि फिल्म मेकिङ कलेजमा पढ्न थालेँ। अनि सँगसँगै मैले साथीहरूलाई पनि भनिरहेको थिएँ, ओइ तिमीहरूले कोही फिल्म मेकिङको फिल्मको मान्छेहरू चिनेछ भने भन्दै मलाई काम लगाइदिए, बरु म चिया बोकेर जान्छु त्यहाँनिर, तर मलाई त्यो चिया बोक्नलाई बरु म पैसा तिर्छु, बरु मलाई दिनु पनि पर्दैन, अनि म चाहिँ काम सिक्ने हो भनेर भन्थेँ कि। म अस्ट्रेलियाबाट फर्किँदा चाहिँ मैले साथीहरूलाई भनेको थिएँ कि अब नेपाल गएर चाहिँ के गर्छस् भनेर भनेपछि फिल्म बनाउँछु नि हौ फिल्म भनेर चाहिँ सबैजना हाँसेको थिएँ होइन त्यतिखेर। अनि आफूले आफूलाई हुन्छ नि, म 5 वर्षभित्र एउटा मलाई मन लागेको फिल्म चाहिँ बनाउँछु है भनेर आएको थिएँ क्या। अनि त्यतिखेर त पत्याएन पनि होला, तर जब मैले पछि लुट बनाइसके पछाडि त्यो साथीहरूले फोन गरेर तैँले जे भनेको थिइस् त्यो त 3 वर्षभित्रै गरिस् भनेर भन्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो क्या मलाई त्यतिखेर। अनि यो पढ्ने प्रोसेसमा जति चिजहरू सिकेँ नि, that is सबै चिजहरू चाहिँ लाइक हुन्छ नि, मैले कस्तो खालको फिल्म बनाउने त आइडिया थिएन। मैले उतै हुँदाखेरि खास भन्नु भने लुटको स्क्रिप्ट मैले अस्ट्रेलिया हुँदाखेरि नै लेखिसकेको थिएँ क्या एउटा, किनभने म आफै नै एक्सन थ्रिलर्सहरू यो रबरी मुभीहरू एकदम धेरै हेर्ने मान्छे हो क्या। तर हेरिसकेको चिज कतिवटा आफूले लेख्दै गरेको चिज चाहिँ ठ्याक्क हलमा हेर्न गएको होइन, आइडियाको लेभलमा एक दुईवटा चिज चाहिँ त्यही फिल्म हलमा लागिरहेको थियो क्या। अनि ए ल अर्कैले त बनाइ त सकेछ, के सोचिरहेको म अहिले भन्ने किसिमको कुराहरू भएको थियो क्या। अनि लेख्दै गएँ त्यो चिज चाहिँ आफै पोको पारेर यता लिएर आएको थिएँ होइन। तर यो बस्दै गर्दाखेरि चाहिँ यहाँ माहौल, कलेजको माहौल पनि त्यस्तै बन्दै गयो, सबै फिल्म मेकिङको मात्रै कुरा गर्ने होइन। अनि आफू चाहिँ बल्ल बल्ल एउटा फिल्ममा असिस्ट गर्ने मौका पाएँ। त्यो त मौका त्यस्तो पाएको छोड्ने कुरै थिएन क्या, लागि पऱ्यो त्यस पछाडि होइन। जसले जे काम चाहिँ सबैलाई भन्थेँ कि कसैलाई काम पऱ्यो भने मलाई सम्झिनु है, म जे पनि काम गर्छु भनेर भन्थेँ कि। अनि त्यो किसिमले चाहिँ सिकेको हो क्या मैले आफूलाई चाहिने चिज जति। मलाई यति पनि थियो नि, म त्यतिखेर सिक्ने टाइममा हुँदाखेरि होइन, almost I was already 28 29 years भइसकेको थिएँ क्या। अनि मान्छेलाई आफ्नो करियर बनाउनलाई कति वर्ष लाग्थ्यो होला होइन, सेप अप गर्नलाई कति वर्ष सोध्छ होला। मैले आफूले भनेको थिएँ मलाई त यो सिक्दा सिक्दै बुढो हुनु छैन है, मलाई त फिल्म बनाउनु छ अबको 5 वर्षभित्र। मैले आफूले आफूलाई सिक्ने टाइम भनेको 3 वर्ष दिएको छु। जति चाँडो सक्दो धेरै एकदम चाँडो सिक्ने भनेर चाहिँ मलाई लागि परेको। त्यही भएर बिहान निक्लिन्थेँ म, एकचोटि राति आउँथेँ, कहिले भात खाने ठेगान हुँदैन थियो, कहिले के हुँदैन थियो। मम्मीहरूलाई एकदम रिस उठ्थ्यो त्यतिखेर त्यो चिजहरू यसरी लागेको देख्दाखेरि बल्ल बल्ल फर्केर आयो, केमा भन्दा फेरि फिल्ममै लागेछ। ड्याडीले भन्छ कस्ता कस्ताले के गरेको छैनस्, तैँले के नाप्छस् होइन, यो भन्छन्थ्यो क्या। अनि एउटा टाइम आयो जतिखेर चाहिँ मैले भन्थेँ कस्ता कस्ताले केही नापेनन् त्यही भएर म नाप्न आएको भनेर भन्थेँ क्या म। अनि यो चिजहरू चाहिँ हुन्छ लाइक त्यो भन्दाखेरि कस्तो अनौठो सुनिन्छ क्या खास, अर्को यो के भन्न खोजिरहेको यसले भने जस्तो होइन। तर I was त्यो लेभलको चाहिँ म कोसिस गरिरहेको थिएँ कि। अनि त्यस पछाडि लुटको चाहिँ जन्म कसरी भएको थियो भन्दाखेरि त्यही माहौलमा सोचेर बसिरहँदाखेरि चाहिँ एक राति म लेख्न बसेँ, जतिखेर चाहिँ मेरो दिमागमा फिल्म बाहेक अरू केही पनि थिएन क्या। अनि म यो लेख्न बसी पनि रहेको हुन्थेँ, सँगसँगै उता असिस्ट फिल्महरूमा असिस्ट पनि गरेर हुन्थेँ, अनि त्यहाँ कसरी काम गर्छन् पनि हेरिरहेको हुन्थेँ। अनि बिहानै हिँडेको मान्छे राति आइरहेछ होइन, त्यही पनि खाना खाएको छैन भन्छ, फेरि घरमा आएर खाना खान्छ। कालो मान्छे त्यो बच्चादेखि टल्केको मान्छे अब त टिलिक्क नै भइसक्यो क्या। त्यो हुन्छ नि नगर घरबाट छोड्दै भनेर कति भन्थ्यो क्या। तर मलाई गर्न मन लागेको चिज थियो, त्यही भएर गरिरहेको थिएँ कि। अनि एक रात चाहिँ म यसरी लेख्न बसिरहेको थिएँ कि 10 बजीदेखि लेख्न थालेको स्क्रिप्ट बिहान 4 बज्दाखेरि सकेको थिएन। सकेर यसो घडी हेर्दाखेरि 4 बजी चाहिँ ए रातभरि लेखिएछ भन्ने भएको थियो। तर मैले लुटको फर्स्ट ड्राफ्ट चाहिँ लेखिसकेको थिएँ कि त्यो एक रातमा। त्यतिखेरको त्यो टाइम थियो र साथीहरूलाई देखाइसके पछाडि यसलाई बनाऊ बनाऊ भन्ने किसिमको कुराहरू आयो क्या। अनि त्यो मेरो फिल्म कलेजको जुन सर्कलको साथीहरू छ नि, जो चाहिँ अब अहिले आएर सबैले फिल्म इन्डिभिजुअल बिस्तारै बिस्तारै बनाइरहेको छन्, त्यो सर्कलले मलाई यसरी साथ नदिएको भए सायद म यो फिल्म बन्दैन थियो होला क्या। मैले सर्ट फिल्मको लागि सोचेको चिज चाहिँ उहाँहरू सबैले हुन्छ नि, होइन यार यसलाई त अलिकति लामो बनाउनुपर्छ भन्दा भन्छ फिचर लेन्समा आइसकेर चाहिँ त्यो साथ र सुटिङको अवधिभर सुटिङ पछाडि जुन किसिमले हामीले हुन्छ नि लुट बनाउँदाखेरि हुन्छ नि हामी चाहिँ यो रेकर्ड राख्ने फिल्म बनाउँछौँ या हुन्छ नि यो फिल्मले चाहिँ यस्तो ठुलो चेन्ज ल्याउँछ यहाँ भनेर त्यसको लागि कुनै पनि हिसाबमा सोचेको थिएनौँ कि हामीले यति मात्र थियो कि हामी पनि अहिलेको समयको फिल्म मेकर हौँ र हामीले सोचेको फिल्म चाहिँ यस्तो खालको हो भनेर चाहिँ देखाउन मात्र चाहेको थियो कि आफूलाई मन लागेको फिल्म चाहिँ देखाउन इच्छा मात्र थियो त्यतिखेर। यति पनि हो कि मैले यही फिल्म इन्भेस्ट गर्नलाई मेरो बुवाहरूलाई कन्भिन्स गर्नु परेको थियो। ड्याडीहरू चाहिँ मैले यसरी नै स्ट्रगल गरेँ भने अर्को 10 वर्ष लाग्ला मलाई कसैले चाहिँ मेरो फिल्म प्रड्युस गरिदिनलाई, तर हजुरले अहिले यो टाइममा मलाई सपोर्ट गरिदिन्छु भने म सायद अहिले नै हुन्छ नि 10 वर्षमा लाग्ने काम अब 3 वर्षभित्रमा गर्न सक्छु र मेरो स्ट्रगल अलिकति कम हुन्छ, किनभने म त्यति हिसाबले लागि पर्छु क्या। 10 वर्षको मेहनत म यति खुम्चाएर 3 वर्षभित्र नै लगाउँछु भन्ने किसिमले कन्भिन्स गरिसकेँ, ल ठिकै छ नि त भनेर बुवासँग मैले पैसा लिएको थिएँ क्या त्यो गर्नलाई। अनि त बिस्तारै त्यो पैसा आइसके पछाडि आफूमा पैसा भइसके पछाडि यो फिल्म प्रड्युस गर्नलाई चाहिँ अब जेसुकै अडचन आओस् होइन यो फिल्म बन्नलाई रोकिनेवाला छैन भन्ने किसिमको हामी लागिसकेका थियौँ। यति पनि थियो कि हुन्छ नि यो फिल्म बनाउँदाखेरि त्यतिखेर इन्टरनेसनल मार्केट भन्ने कसैले देखाइ पनि थिएन, तर मैले आफैले हुन्छ नि म अस्ट्रेलिया बसेर आएको, अस्ट्रेलियाबाट कमाएर त्यहाँ फिल्म देखाएर आफ्नै साथीभाइको सर्कलहरूलाई देखाएर भए पनि हुन्छ नि 4-5 लाख रुपियाँ त ल्याउँछु होला होइन। 25 लाख यसको बजेट भनेर हामीले त्यतिखेर सोचिरहेको थियौँ सुरुमा होइन। 5 लाख त्यहाँबाट आउँछ, 5 लाख डिभिडीवालाले किन्ला, अनि अलिकति पैसा भइसके पछाडि जय नेपाल हल थियो त्यतिखेर होइन, जय नेपाल एक हप्तालाई हामीले बुक गरौँला र त्यहाँ फिल्म चलाउँला, हेरौँ त कति चाहिँ मान्छे आएर हेर्छन् र रुचाउँछन् कि रुचाउँदैनन्, यो किसिमले हामीले फिल्म देखाउने भने हाम्रो ब्याकअप प्लान पनि थियो क्या। लाइक रिकभरी 100% नहोला, 25 लाख लगानी गरिसके पछाडि आधी मात्र आइदियो भने पनि नि आधी लिएर चाहिँ बुवालाई दिन्छु, आधी त गयो भनिदिन्छु भनेर पनि सोचेको थिएँ क्या। जस त्यो हामी आफ्नो काम देखाउनलाई मात्र सबै चिजहरू गरिरहेको थियौँ क्या। अनि त्यो यो फिल्म आइसकेर रिलिज भइसके पछाडि जुन किसिमको चाहिँ एउटा माहौल बनेर गयो, जुन अब अहिले धेरैजनाले धेरै किसिमको यसमाथि हुन्छ नि व्याख्याहरू गर्नुभएको छ क्या। And all this things मेरो लागि चाहिँ त्यति धेरै इम्पोर्टेन्ट थिएन क्या। मेरो लागि लुट रिलिज भएको दिन त्यत्रो इम्पोर्टेन्ट केही पनि थिएन क्या। त्यसले यत्रो सक्सेस मनायो होइन, तर म लुटको सक्सेस मनाइरहेको थिइनँ क्या। म चाहिँ के कुरामा खुसी थिएँ भन्दा जिन्दगीमा एउटा यस्तो चिज मैले कम्प्लिट गरेँ होइन, जुन चाहिँ मैले आफै सुरुवात गरेको थिएँ र त्यो चिजलाई कम्प्लिट गरेँ र लास्टमा गएर सफल पनि भयो त्यो चिज। म त्यो कुरालाई लिएर चाहिँ कति टाइमसँग चाहिँ I was satisfied with myself क्या। म चाहिँ वेस्ट रहेन रहेछु, मलाई यो बन्नलाई चाहिँ लेखेको रहेछ, त्यही भएर I had to go through all of this experiences in my life. अनि मैले रियलाइज गरेको चिज यो भइसक्दाखेरि जिन्दगीमा जेसुकै तपाईँहरूले भोग्नुहोस् क्या, each and everything that you experience in your life घुमेर फिरेर तपाईँकै जिन्दगीमा कुनै न कुनै दिन काम लाग्छ लाग्छ क्या त्यो चिज। Nothing is a waste. And यो चिज भनेको नि मैले मेरो आफ्नो पर्सनल लाइफबाट एक्सपिरियन्स गरेको चिज हो क्या। So never underestimate what you are going through at the moment, whether it be a very good time or a very bad time, things will turn around for your best. And I think हुन्छ नि what goes around comes around क्या। सो त्यो मेहनत गर्न छोड्नु भएन र don't ever think that anything this was the अलिकति गाह्रो पार्ट अफ my life यो चिज भनेर चाहिँ कहिले पनि नसोच्नु होला। होइन, everything is useful for you and if you believe in yourself, you really can become something in life. And that's all. This is my story. Thank you so much.